Hello and नमस्ते everyone, welcome back to Nabina's garden. तपाईहरू यहाँ देख्न सक्नुहुन्छ गुलाबको फूल एकदमै राम्रोसँग फुलिरहेको छ। यी गुलाबका फूलहरू मेरो घरको फ्रन्ट गार्डनमा फुलिरहेका फूलहरू हुन्। मेरो घरको अगाडि थोरै गार्डन छ, त्यसमा नै मैले केही गुलाबका फूलहरूलाई रोपेकी छु। त्यो फूलहरू यो समयमा एकदमै राम्रोसँग फुलिरहेको भएर मैले तपाईहरूमाझ सेयर गर्दैछु। भिडियोलाई स्किप नगरिकन अन्तिमसम्म हेर्नुहोला। खासै धेरै भेराइटीका फूलहरू त मेरो गार्डनमा छैन, दुई तीनवटा भेराइटीका मात्रै छन्। यो हो एकदमै ठुलो ठुलो गुच्छामा फूल फुल्ने पिङ्क कलरको गुलाबको फूल। यो एकदमै राम्रोसँग फुलिरहेको छ। यो फूललाई हामीले हाँगाहरू नकाटिकन यत्तिकै छोड्ने हो भने एकदमै अग्लो अग्लो भएर फुल्ने फूल हो यो। मैले भने यी फूलका हाँगाहरूलाई तलैबाटै हार्ड प्रुनिङ गरेकी थिएँ, त्यसै कारणले यी फूलहरू सानो सानोमै एकदमै राम्रोसँग फुलिरहेको छ। तपाईहरू यहाँ देख्न सक्नुहुन्छ एकदमै ठुलो ठुलो गुच्छामा एकदम राम्रोसँग फुलिरहेको छ यो फूल। कुनै अझै कोपिला पनि छ, कुनै फक्रेर एकदम राम्रो देखिएको छ। यो पिङ्क कलरको फूललाई मैले घरको दुई साइडमा नै रोपेकी छु। यो हो एक साइडको, अर्को साइडमा पनि एकदमै राम्रोसँग नै फुलिरहेको छ, त्यो पनि म तपाईहरूलाई देखाउँछु। मेरो गार्डनको अर्को साइडमा पनि एकदमै राम्रोसँग फुलिरहेको छ यो पिङ्क कलरको फूल। तपाईहरू यहाँ देख्न सक्नुहुन्छ ठुलो ठुलो गुच्छामा फुलेको छ यो फूल। यो फूल मैले अघिको फूलबाट कटिङबाट ग्रो गरेको फूल हो। यो एउटै प्लान्टमा एकदमै राम्रोसँग फूलहरू फुलिरहेको छ। यसलाई पनि मैले प्रुनिङ गरेकी थिएँ। एउटै हाँगाबाट धेरै हाँगाहरू भएर यस्तो राम्रोसँग फुलिरहेको छ यो फूल पनि। यी गुलाबका फूलहरूले अहिले मेरो फ्रन्ट गार्डनलाई एकदम राम्रो देखाइरहेको छ। सबैजनाले कति राम्रो फूल भनेर तारिफ पनि गर्नुहुन्छ। तपाईहरूले पनि गुलाबको फूल रोप्नु भएको छैन भने रोप्नुहोला, एकदमै राम्रो देखिन्छ। गुलाबको फूललाई फूल फुलेर सुकिसकेपछि फूलहरू काटेर फाल्नुपर्ने हुन्छ। एकचोटि फूल फुलेको हाँगामा फेरि अर्कोचोटि फूल फुल्दैन, त्यसै कारणले त्यो हाँगाहरूलाई काटेर फाल्नुपर्ने हुन्छ। त्यो हाँगाहरू काटेर फालिसकेपछि तलबाट फेरि अरू ब्रान्चहरू निस्केर मात्रै अर्को फूल फुल्ने गर्दछ। तपाईहरू यहाँ देख्न सक्नुहुन्छ यो प्लान्टमा तलबाट फेरि अरू ब्रान्चहरू निस्किसकेको छ। अब यो ब्रान्चमा नै फेरि फूलहरू फुल्नेछ। यो रेड कलरको फूल पनि मेरो गार्डनमा एकदमै राम्रोसँग फुलिरहेको छ। यो फूल गुच्छा गुच्छामा फुल्ने फूल हो। एकदमै राम्रोसँग फुलिरहेको छ यो फूल। तपाईहरू यहाँ देख्न सक्नुहुन्छ यसको प्लान्ट अलि सानो छ। यसलाई मैले ग्रो गरेको धेरै भएको छैन, तर मैले यसलाई पनि हल्का हल्का प्रुनिङ गरेर ब्रान्चहरू बढाउने कोसिस गर्दैछु। अब आउने समयमा यसमा पनि एकदम राम्रोसँग फूल फुल्नेछ। मैले मेरो च्यानलमा गुलाबको प्लान्टबाट धेरैभन्दा धेरै फूल फुलाउनको लागि गर्नुपर्ने केही टिप्स सम्बन्धी पनि भिडियो राखेकी छु। तपाईहरू त्यो पनि हेर्न सक्नुहुन्छ मेरो च्यानलमा गएर। त्यो भिडियो अपलोड गरेको पनि धेरै दिन भएको छैन। त्यो भिडियो अपलोड गर्दा यी प्लान्टहरूमा कोपिलाहरू लाग्दै थिए, अहिले भने फक्रेर एकदम राम्रोसँग फुलिरहेका छन्। मेरो गार्डनमा रहेको अर्को फूल हो मिनिएचर गुलाब। यो फूल एकदमै सानो सानो गुच्छामा फुल्ने फूल हो। एउटै हाँगामा धेरै कोपिलाहरू लागेर फुल्ने गर्दछ। यो पनि राम्रोसँग फुल्न थालेको छ। अहिले मेरो गार्डनमा गुलाबका फूलहरू यति नै छन्। अरू पनि मैले मेरो गार्डनमा फुलेका फूलहरू तपाईहरूलाई देखाउँदैछु। यो सनफ्लावरको फूल पनि मेरो गार्डनमा अहिले एकदम राम्रोसँग फुलिरहेको छ। यहाँ मसँग दुईवटा मात्रै छ सनफ्लावरको फूल, एकदम राम्रोसँग फुलिरहेको छ। तपाईहरू यहाँ देख्न सक्नुहुन्छ। यसको प्लान्ट पनि त्यति अग्लो छैन, एकदम राम्रोसँग फुलेको छ। मेरो गार्डनमा जिनियाको फूल पनि एकदम राम्रोसँग फुलिरहेको छ। यो डबल खालको जिनियाको फूल हो।
यसमा दुईवटा फुलहरू फुलिरहेको छ र अरू कोपिला पनि लाग्दैछ। अरू भने सिङ्गल खालका फुलहरू पनि छन्। यो समयमा मेरो फ्रन्ट गार्डनमा यति मात्रै फुलहरू फुलिरहेका छन्। अरू भने भर्खर बेर्नाहरू ल्याएर सार्दैछु, त्यसको अपडेट पनि तपाईहरूलाई देखाउने छु। तपाईहरूलाई आजको मेरो भिडियो कस्तो लाग्यो? मन परेमा लाइक र सेयर गर्न नबिर्सिनुहोला। मेरो च्यानललाई पहिलो पटक भिजिट गर्दै हुनुहुन्छ भने च्यानललाई सब्सक्राइब गरेर बेल बटनलाई प्रेस गर्न पनि नबिर्सिनुहोला। Keep watching.